नमस्कार, आज मिति 2080 जेठ 30 गते मंगलबार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका समाचारहरू। बंगलादेश र भुटानसम्म आइपुग्यो यस वर्षको मनसुन। नेपाल भित्रिन अझै केही दिन लाग्ने। गत वर्ष औसतभन्दा एक साता अघि नै मनसुन भित्रिएर वर्षा भए पनि यसपटक ढिलो हुने। यस वर्षको मनसुन प्रणाली भारतको उत्तर पूर्वी भूभाग, बंगलादेश र भुटानसम्म आइपुगेको र नेपालको पूर्वी भूभाग कोशी प्रदेशमा भित्रिन अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलको भनाई। काठमाडौँका एकै विद्यालयमा 64 जनामा देखियो दादुरा, 8 देखि 38 वर्षसम्मका व्यक्ति संक्रमित। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 स्थित ज्याबो कदम्पा बौद्ध विद्यालयमा 64 जनामा दादुराको लक्षण देखिँदा 4 जनामा भने संक्रमण पुष्टि। सबैमा उस्तै लक्षण देखिएपछि प्रोटोकल अनुसार 64 जनामा नै दादुरा भएको मानिने परिवार कल्याण महाशाखाका एक अधिकारीको भनाई। प्रधान न्यायाधीशमा प्रस्तावित हरिकृष्ण कार्कीको सुनुवाई आउँदो बिहिबार जेठ 32 गते हुने। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनुवाई समितिको बैठकद्वारा प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनुवाई जेठ 32 गर्ने गरी र त्यसै दिन त्यो प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जनसहित पारित। कैलालीको गेटामा विज्ञान विश्वविद्यालय स्थापना गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। विश्वविद्यालयका रूपमा गेटामा मेडिकल विश्वविद्यालय सञ्चालनमा ल्याउने र ताक्लाकोट जोड्ने सडकका लागि पर्याप्त बजेट विनियोजन गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। आलु र प्याजमा 13% भ्याट लगाउँदा 3 गुणासम्म मूल्य वृद्धि। सरकारी स्वामित्वको कालीमाटी तरकारी बजार विकास समितिद्वारा आलु र प्याजको मूल्य नै सार्वजनिक गर्न बन्द। बजेट आएसँगै प्याजको मूल्य बढेको साँचो भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको स्वीकारोक्ति। सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। संविधान र कानून प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत कार्यालय हटाउने निर्णय गरेकाले त्यसलाई तत्काल सच्याउन माग। यो निर्णय सरकारले तत्काल नसच्याए साउन 1 गतेदेखि जिल्ला निर्वाचन कार्यालयहरूबाट हुने चुनाव सम्बन्धी सबै काम ठप्प हुने भनाई। बागमती र त्यसका सहायक नदी सफा बनाउनका लागि काठमाडौँ उपत्यकाका पहाडमा 198वटा पोखरी बनाइने। बर्खामा पानी हुने र हिउँदमा रिचार्ज भएर छाड्न मिल्ने पोखरी बनाउने योजना ल्याइएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सूचना अधिकारी कमल अर्यालको भनाई। अबदेखि निजामती कर्मचारीले कार्यालय समयमा टिकटक बनाए कारबाही गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चेतावनी। एक सूचना जारी गर्दै कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको गाडी प्रयोग गरी र कार्यालय हाताभित्र कार्यालयमा समयमा टिकटक नबनाउन निर्देशन। स्वर्गद्वारी दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री बोकेको कार दुर्घटना हुँदा 8 जनाको मृत्यु। लु 1 च 6345 नम्बरको कार स्वर्गद्वारी नगरपालिकाको भ्रेको नजिकै टाकुरामा दुर्घटना हुँदा कारमा सवार 8 जनाकै मृत्यु भएको जिल्ला अस्पताल प्युठानकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट प्रमिला खनालको भनाई। 2062 सालमा ट्र्याक खुलेको कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख कालीकोट हुँदै जुम्ला पुग्ने सडक खण्डमा सडक दुर्घटना बढ्दै राजमार्गमा वर्षेनी औसतमा 2000 जनाभन्दा धेरैले ज्यान गुमाउने गरेको प्रहरीको तथ्याङ्क। कर्णालीका जिल्लामा सडक पुगे पनि सडकको स्तरोन्नति समयमै मर्मत नहुँदा सडक दुर्घटना बढ्दै गएको प्रहरीको भनाई। अमेरिकाको टेक्सास राज्यको गल्फ कोस्ट क्षेत्रका समुद्री किनारमा दुर्लभ मेहान्डेन प्रजातिका हजारौं माछाको मृत्यु। क्विन्टाना बीच सहरको काउन्टी पार्कबाट करिब 9.7 किलोमिटर टाढा ब्राजोस नदीको मुहान नजिकै मरेका माछा फेला परेको अधिकारीको भनाई। सतही पानी र सूर्यको प्रकाशको कमीका कारण अक्सिजनको मात्रा घटेकाले माछा मरेको हुन सक्ने अनुमान। र नेपाली बुद्धिचाल महासंघको आयोजनामा मंगलबारदेखि दोस्रो दक्षिण एसियाली बुद्धिचाल च्याम्पियनसिप हुँदै गोदावरीमा असार 4 गतेसम्म सञ्चालन हुने च्याम्पियनसिपमा नेपालसहित भारत, बङ्गलादेश, पाकिस्तान, मालदिप्स, श्रीलङ्का, भुटान र अफगानिस्तानका 10 महिला र 10 पुरुष खेलाडीको सहभागिता रहने। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। कुल 40 लाख रुपैयाँ लगानीमा सञ्चालन हुने च्याम्पियनसिपमा पुरुषतर्फ विजेतालाई 1,50,000 र महिलातर्फ पहिलो हुनेलाई 1 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने। अब भने बिहानी विस्तारको पालो। आज हामीले भारतले संसद भवनमा राखेको नक्साबारे अरू छिमेकीले स्पष्टीकरण माग्दा नेपाल भने मौन बसिरहेको विषयलाई विस्तारमा प्रस्तुत गरेका छौँ। भारतले जेठ 14 28 मेमा अखण्ड भारतको नाममा नयाँ संसद भवनमा राखेको भित्ते नक्साले अहिले विवाद भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभएको संसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपालका केही भूभाग, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान र म्यानमारका केही भाग समेत समावेश गरिएको छ। भारतीय संसद भवनमा सो नक्सा राखिएको तेस्रो दिन नै 17 जेठमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका थिए। तर उनले सो नक्साबारे कुरा नउठाएको भन्दै नेपालमा प्रतिपक्षी दलले विरोध जनाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले भने नयाँ संसदमा राखिएको नक्साबारेमा कुरा उठाइएको स्पष्टीकरण दिएका छन्। राष्ट्रिय सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा नक्साका बारेमा कुरा भएको जानकारी दिएका थिए। भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्सालाई लिएर नेपालको संसदमा चर्को विरोध भएको थियो। नेकपा एमाले लगायत प्रतिपक्षी दलहरूले प्रचण्डले भारत भ्रमणमा यो विषय नउठाएको भन्दै आलोचना गरेका हुन्। प्रधानमन्त्रीसँगै भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले भारतीय मिडियासँग कुरा गर्दै नक्साका बारेमा आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिएका थिए, जसको नेपालमा चर्को रूपमा विरोध भइरहेको छ। भारतले उक्त नक्सा संसद भवनमा राखेको 15 दिन हुँदासम्म नेपालले भने कुनै आधिकारिक धारणा सार्वजनिक गरेन। उक्त नक्साबारे तत्कालै जानकारी माग्ने अथवा स्पष्टीकरण माग्ने छाँटकाँट पनि देखिएन। यस विषयमा जानकारी माग्दा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भारतले आफ्नो संसदमा राखेको नक्साबारे आन्तरिक छलफल भइरहेको तर अहिले नै के गर्ने भन्ने बारेमा ठोस निर्णय नभएको जानकारी दिनुभयो। भारतले आफ्नो संसद भवनमा राखेको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश भएको छ। यो नक्साका कारण भारत नेपाल सम्बन्धमा पनि असर पार्ने काम भारतले गरेको पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाले बताउनुभयो। नेपाल र भारतबीच अहिले पनि धेरै ठाउँमा सीमा विवाद छ। नेपालको भूभाग भारतले अतिक्रमण पनि गर्दै आएको छ। कालापानीमा भारतले सुरक्षा फौज राखेको वर्षौं भइसकेको छ। नेपालले हाम्रो भूभाग हो भन्दा पनि भारतले वास्ता गरेको देखिँदैन। धेरै भूभाग विवादित छ। नक्साबारे नेपालले अहिलेसम्म कुनै प्रतिक्रिया नदिनुलाई परराष्ट्र विज्ञ र सीमा विज्ञहरूले सरकारको आलोचना गरिरहेका छन्, तर सरकार भने मौन छ। यो मौनतालाई सरकारको असक्षमताका रूपमा बुझ्नुपर्ने बताउँछन् सीमा विज्ञ रतन भण्डारी। भारतले अखण्ड भारत नाम दिएको नक्सा संसद भवनमा राखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका छन्। उनको चर्चा र प्रशंसा भइरहेको छ। उता बङ्गलादेशले दिल्ली स्थित आफ्नो दूतावासलाई भारतीय विदेश मन्त्रालयमा सम्पर्क गरी नक्साका विषयमा भारतको आधिकारिक धारणा बुझ्न निर्देशन दिएको छ। बङ्गलादेशका विदेश मन्त्री सहरियार आलमले ढाकामा पत्रकारहरूसँग कुराकानीमा स्पष्टीकरण सोधिएको कुरा सार्वजनिक गर्नुभएको थियो। भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले एक मिडिया ब्रिफिङका क्रममा संसद भवनमा रहेको विवादित भित्ते चित्रले भारतमा शासन गरेको प्राचीन मौर्य साम्राज्यको फैलावटलाई देखाएको स्पष्टीकरण दिएका थिए। यस्तै गत हप्ता पाकिस्तानको विदेश मन्त्रालयले पनि भारतको नयाँ संसदमा राखिएको अखण्ड भारतको नक्साप्रति कडा टिप्पणी जनाएको थियो। इस्लामाबादमा साप्ताहिक समाचार ब्रिफिङमा बोल्ने क्रममा पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता मुमताज जाहरा बलोचले अखण्ड भारतको अभिव्यक्ति भारतको विस्तारवादी मानसिकताको घोतक भएको बताउनु भएको थियो। तर अहिलेसम्म यस विषयमा नेपाल जस्तै श्रीलङ्का, भुटान, अफगानिस्तान र म्यानमारबाट भने कुनै आधिकारिक धारणा सार्वजनिक भएको छैन। नक्सामा यी देशका भूभाग पनि समावेश भएका छन्। दर्शकवृन्द, आजका लागि खबरमाथा च्यानलको बिहानी ब्रिफिङ यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा पनि दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।